To #Smash, and today we've got a great, great cover artist for you as usual, and we've got very funny international and Nepali trending videos, and plus we've got a tutorial for you guys. Since fidget spinner is, taking over the world right now, we are giving you guys a tutorial, a DIY on how to make a fidget spinner, and we also have the latest song, it's Everyday Bro by Jake Paul, which is going to excite you guys very much, so stay tuned.
मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीबाट कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। कुरा गर्ला दुनियाँले गरोस् हाम्रो के नै जान्छ, बुट्टा भर्ला अनेक अनेक भरोस् हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाँले गरोस् हाम्रो के नै जान्छ, बुट्टा भर्ला अनेक अनेक भरोस् हाम्रो के नै जान्छ। कसम हो कसम, कसम हो कसम, तिमीले गर्दा पाएको छु खुसी भरपुर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर।
नमस्कार, मेरो नाम सुरेश लामा। आज म हजुरहरूलाई मेरो बारेमा केही कुराहरू भन्न गइरहेको छु र सँगसँगै गीत पनि सुनाउने छु।
Yes, you guessed it. He is Suresh Lama. His voice, frankly speaking, being honest, is mind-blowing. There is no other word in the English alphabet that can describe his voice. And he is not only just a cover artist, he has also got some original songs which you can check out on YouTube. But today on Smash, you know how we do it. We're going to show his cover songs only. And he's won like a bazillion competitions, Nepali song competitions. But right now, what I really want to know is that, going back in time before he accomplished all the fame and before he got everything, I just want to know how he got started, with music. So let's know about it together.
थाहा थिएन कि मैले गीत गाउन सक्छु भन्ने कुरो। जब म पढ्दै गएँ, 5 क्लासमा हुँदाखेरि मैले चाहिँ अब साथीहरूलाई त्यो गीत सुनाउँथेँ होइन, यसो कागज गोलो बनाएर यसो कानमा बच्चामा गीत सुनाउँथेँ। त्यतिखेर साथीहरूले ओइ तेरो भोइस त एकदम राम्रो छ, त चाहिँ सिङ्गर हुन्छ होला यार, यस्तो गायकले जस्तै गाउँछस् त तैँले भनेर भन्ने साथीहरूले भन्नुहुन्थ्यो र हो र भनेर भन्थ्यो। अब 5 क्लासदेखिबाट मलाई थाहा भयो कि ममा गाउने पोटेन्सियल छ। त्यसपछि गीतहरू सुन्दै गएँ, त्यसको कपी गर्दै गएँ। बढी अनिल सिंहको गीतहरू सुन्थेँ त्यतिखेर होइन, अनि अनिल सिंहको जस्तै गीत गाउन सक्थ्यो त्यतिखेर। अनि त्यो किसिमको कपी गर्ने क्षमता थियो। त्यसपछि बिस्तारै थाहा हुँदै गयो कि विभिन्न क्लासहरूमा अब सुनाउँदै गइयो होइन, अनि त्यसपछि कलेजहरूमा स्टेज प्रोग्रामहरू गर्दै गइयो। अनि तबबाट थाहा भयो कि अब मैले गाउन सक्छु।
बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरी रोयो। बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरी रोयो। नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनीलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो।
मेरो इन्सपिरेसन त अब प्रायः सबै हुनुहुन्छ होइन।
के गर्यो के
आज जहाँसम्म छु
मायाको बसाइ सार्यो, जिउनु नमर्नु पर्यो, मायाको बसाइ सार्यो,
सबैजनाले मलाई इन्सपायर गर्नुभएको छ र विशेष गरी इन्सपिरेसन चाहिँ मेरो घर परिवारले मलाई एकदम सपोर्ट गर्नुहुन्छ होइन। जस म्युजिकमा लाग्दाखेरि पनि उहाँहरू सबैजना खुसी हुनुहुन्छ।
मायाको बसाइ सार्यो, जिउनु नमर्नु पर्यो, मायाको बसाइ सार्यो, जिउनु नमर्नु पर्यो, बिछोडाको हुरीले कहाली दो भुमरीले, कहाँबाट कहाँ पुर्यायो, कहाँबाट कहाँ पुर्यायो यो जिन्दगीले, के गर्यो के गर्यो। तिमी गयो तिमीसँगै गयो सारा खुसी, के गरेर बाँचु मैले अब एक्लै बसी, झरनामा बगी जाने पहराको आँसु, ओठभरि व्यथा लुकाई कसरी म हाँसु, यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो।
Whoa, that was spectacular. Oh, I found a word to explain his voice. That his voice, again, I said it again, I'll say it again. His voice is just absolutely awesome. Now, what I want to know is, since he's a superb singer, I want to know what that superb singer does in his everyday life, because he's a human being like you and me. He's got a life. So let's know about how he spends his day.
बिहान उठेर म रियाज गर्छु होइन। रियाज गरिसकेपछि अनि त्यसपछि खानासाना खाएर म क्लास जान्छु। अनि क्लास गएर आइसकेपछि चाहिँ अब गीतहरू सुन्छु, गीतहरू प्र्याक्टिस गर्छु, हार्मोनियममा यताउति गर्छु, स्टुडियो जान्छु, सङ्गीतकार सरहरूलाई भेट्छु, गीतहरू स्टुडियोमा गाउँछु। स्टुडियोमै प्रायः अब घुमिरहन्छु म, स्टुडियोमै बित्छ दिनहरू। र घरमा आयो भने चाहिँ त्यो गिटार लिन्छु, बस्छु, प्र्याक्टिस गर्छु, गीत गाउँछु।
आँखामा निन्द छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु, सायद मायामा फसेकी, सायद मायामा फसेकी म, सायद मायामा फसेकी, सायद मायामा फसेकी म।
मेरो फ्युचर प्लानिङ चाहिँ अब एउटा राम्रो प्लेब्याक सिङ्गर बन्ने, एउटा नेपालको चर्चित एउटा ठुलो सिङ्गर बन्ने इच्छा छ।
माया हो कि पीर हो कि खुसी हो कि मनमा
I hope त्यसमै अब कसिरहेको छु, लागिरहेको छु, हेरौँ के हुन्छ, मेहनत गर्नेछु।
कहिले उदास कहिले दङ्ग, के के हुन्छ तनमा उनकै माया पोखी पोखी, उनकै माया पोखी पोखी मेरो आँखा भिजाइरहेछु। सायद मायामा फसेकी, सायद मायामा फसेकी म, सायद मायामा फसेकी, सायद मायामा फसेकी म।
Welcome back, guys. For the Who just joined us now, we are featuring Suresh Lama as our cover artist for this week. As you guys know, you must know, or the new ones, we ask what is music for them to all our cover artists, right? And most of them say music is my life, music is that, and they give a very diplomatic answer. But Suresh Lama this time has given a slightly different opinion on music, so let's know.
सङ्गीत भनेको चाहिँ सङ्गत हो हैन। अब जति हामीले सङ्गत राम्रो गर्दै गयो हैन, त्यति हामी सङ्गीतमा पोख्त हुँदै जान्छौँ। जति हामीले डिपली अब यो सङ्गत गर्दै गयो, राम्रो मान्छेको, राम्रो सङ्गीतमा नलेज भएको मान्छेको चाहिँ हामीले सङ्गत गर्दै गयो भने हामी सङ्गीतमा पोख्त हुन्छौँ। र मलाई सङ्गीतको परिभाषा चाहिँ त्यही जस्तो लाग्छ।
जति माया लाए पनि, जति कसम खाए पनि, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। आहा, साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीति लाएकै थिए। आहा,
मेरो अहिलेसम्मको उपलब्धि भनेको मैले चितवनको सिङ्गिङ रियालिटी सोमा चाहिँ चितवन आइडल भन्ने सिङ्गिङ रियालिटी सोमा फर्स्ट रनरअपसम्म भएँ। त्यसपछि नेपाली तारामा सेकेन्ड रनरअप, त्यसपछि रेडियो नेपालमा चाहिँ प्रदेश नम्बर 3 बाट प्रथमसम्म हुन पुगेँ। र विभिन्न फिल्महरूमा पनि गाएको छु र ऐश्वर्य भन्ने फिल्ममा पनि गाएको छु। त्यो गीत यहाँ सबैजनाले चाँडै सुन्न पाउनुहुन्छ। र लोफर भन्ने फिल्ममा पनि गाएको छु, त्यो गीत पनि चाँडै नै आउँदैछ। र यहाँहरू सबैको लागि चाहिँ एउटा यो मेरो उपहार हो। यहाँ सबैजनाले गीतहरू सुनिदिनु होला, मन पराइदिनु होला।
साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। आहा, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
Okay, so on the show, we cover the awkward moments of the cover artists, the funny moments, the expectation versus reality, because we want variety on this show. Oh, I actually rhymed. So we asked not those, but we asked what's the best moment of Suresh Lama's, all this musical career. So let's know what he said.
एउटा सिङ्गिङ रियालिटी सोमा मैले भाग लिएको थिएँ जसलाई नेपाली तारा भनिन्छ। र त्यसमा भाग लिँदाखेरिको एउटा अनुभव छ मेरो होइन, जुन एकदमै नबिर्सिन सक्ने खालको छ। अब त्यतिखेर एउटा सङ्गीतको छुट्टै एउटा चाम थियो होइन, जुन मैले थिएटर राउन्डमा एउटा गीत गाएको थिएँ, गल्ती हजार हुन्छन् भन्ने। त्यो गीत गाउँदाखेरि चाहिँ अब एकदम राम्रो कमेन्ट सबैले गर्नुभयो होइन। त्यतिखेर चाहिँ मन एकदम खुसी भएको थियो होइन, किनकि अब सानैदेखिको एउटा सपना थियो राम्रो सिङ्गर बन्ने, अनि नेपाली तारा जस्तो प्लेटफर्ममा आएर चाहिँ त्यो गीत गाएर सबैको मन छुन सकेँ होइन। सबैले राम्रो कमेन्ट गर्नुभयो, एटलिस्ट सबैले स्ट्यान्डिङ ओभेसन दिएर ताली बजाउनु भयो। त्यतिखेर चाहिँ मलाई भित्रबाट गदगद भएको थियो होइन। जे होस् मेरो अधुरो सपना केही पुरा भयो जस्तो।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
अहिले म हाल सङ्गीत सिकिरहेको छु र म अहिले मूर्छना सङ्गीत विद्यालयमा सङ्गीत सिकिरहेको छु, जहाँ चाहिँ मनोज राज शिवाकोटी सरसँग चाहिँ मैले सङ्गीत सिकिरहेको छु। विगत 2.5 वर्ष जति भयो मैले सङ्गीत सिकेको।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। मेरो खुसी सबै नै तिमीलाई दिन्छु यदि हुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
मेरो फेभरेट सिङ्गर भनेको नेपालमा स्वरूपराज आचार्य र मनोजराज शिवाकोटी हुनुहुन्छ।
आफ्नै सम्झी परेली छुन्छौ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
उहाँहरूको चाहिँ मलाई विशेष गरी उहाँहरूको एउटा गाउने त्यो टेक्निक मनपर्छ होइन, टेक्निकली उहाँहरू एकदम मलाई मनपर्छ, उहाँहरूको गीतहरू सुन्छु उठाउँछु चाहिँ जे होस् उहाँहरूको मलाई टोन पनि मनपर्छ अनि टेक्निक्स पनि मनपर्छ। र फिमेलमा चाहिँ अन्जु पन्त र अहिलेको मेलिना राई एकदम मनपर्छ।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला, गल्ती हजार हुन्छन्। मेरा हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। मेरा हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला।
धन्यवाद यहाँहरू सबैजनाले मेरो गीत सुनिदिनु भयो, मलाई मेरो कुराहरू हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यसै गरी मलाई मन पराइदिनु होला, मलाई माया गरिदिनु होला र हिमालय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, मेरो इन्टरभ्यू लिइदिनु भयो। र यहाँ सबैजनाले मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ, केही कुराहरू जान्न मन छ भने यहाँ सबैजनाले सोध्न सक्नुहुन्छ। मेरो पेज छ सुरेश लामा, यहाँ सबैजनाले लाइक गर्नुहोला र मलाई फलो गर्नुहोला। युट्युबमा मेरो कभर भिडियोहरू पनि छ र मेरो आफ्नै गीतहरू पनि छ, यहाँ सबैजनाले हेरिदिनु होला।
Now it's It's time to say goodbye to Suresh Lama because the cover artist segment has ended for this week. But we would like to thank Suresh Lama for being such a great sport and being a part of #Smash. And we would like to wish him a very best of luck for his future career. Now, don't go away just yet, because I know you are trying to click off Himalaya Television, because we're going to be back with the trending videos right now. So stay tuned. I'll be back after this short commercial break.